होइन भन्नु भने छ छ भन्नु भने छोराले घरबाट निकालिदियो बाबु। त्यही भएर मेरो त कहीँ जाने ठाउँ नभएर यहाँ आएर एउटा आश्रय लिए बाबु। मैले बाबुलाई त चिनिनँ नि
म त बाटो हिँड्दै आएको बा, हजुरलाई देखेर यसो बोलाऊँ भनेर। हजुरको घर कहाँ परेर यसरी आएर बस्नुभएको यो मन्दिरमा?
बाबु। मेरो घर त यहाँ नजिकै हो, छोराले घरबाट निकालिदियो। अब यस्तै छ बाबु मेरो हालत, अब जाने ठाउँ कहीँ नभएर यहीँ आएर बसेँ बाबु।
के पर्यो र बा त्यस्तो छोराले निकाल्नु पर्ने हजुर बुढो मान्छेलाई?
काइँली दाइ, कहाँ कहाँ खोजिनु, हजुर त यहाँ पो हुनुहुने रहेछ।
के गर्ने बाबु, म त एक हप्तादेखि यहीँ छु बाबु।
ए सबैजना यहीँ हुनुहुँदो रहेछ नि त।
हामी यहाँ काइँली दाइ खोजी गर्दै थियौँ, यहाँ भेटियो।
ए
हजुरहरू नि आउनुभएछ। उहाँ अपरिचित भाइ कहाँदेखि यहाँ आएर यसो हेर्नु भएको रहेछ।
अब
म आएपछि देखेँ दाइको अवस्था यो पहिल्यैदेखि यस्तो अवस्था बनाएछ।
अनि भाइ म त यो बाबुलाई त चिनिनँ, आँखा पनि दिएन, छोडिहालेँ।
हे तेरी काका, म आफ्नै भतिजलाई, तपाईँ आफ्नै भतिजलाई नि चिन्न छोड्नु भयो त।
ए बाबु त आइस?
आएँ बा, म आएँ, तपाईँलाई खोज्दै खोज्दै आएँ।
ए ल बाबु ल आइछस् ल। के गर्ने बाबु, म त अब बाँच्दिनँ होला, तल साह्रो परी आँखा दिएन छोडिहालेँ बाबु, मान्छे पनि चिन्दिनँ।
केही हुँदैन बा, केही हुँदैन, हामी छौँ, यी सबैजना दाईहरू छन्, हामी छौँ, किन दुःख मान्नु भएको हो, हामी छौँ नि काका।
बा हजुरको कहानी सुनौँ न त, के रहेछ बुझ्नु पर्यो।
बाबु मेरो गाउँमा सानो घर थियो, मेरो श्रीमती छोराहरू हामी सँगै बस्थ्यौँ बाबु।
देश सिंह महु चन्द्र सूर्य म भेष तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई संस्कार बाँची।
होइन ए राम, के गर्दैछस् ए बाबु?
पढ्दैछु बा। म धेरै पढ्ने छु र हजुरले बुढेसकालमा सुख दिनेछु बा।
खै बाबु तैँले के गर्ला र तेरो आमा त्यो तँलाई छोडेर जाँदा तँ सानै थिइस्, अब अहिले तैँले कुरै बुझ्ने थिइनस् त्यति बेला, अब अहिले के गर्ला र खै तैँले?
बा, आमाले हजुरलाई र मलाई किन छाड्नु भएको? म धेरै बुझ्ने छु, हजुर धेरै दुखी हुनुहुन्छ, तर म धेरै भाग्यमानी छु।
तँ धेरै बाठो नबन बाबु, जा बरु पानी ले, पानी
हस् बा। बाबा लिनुहोस् पानी।
पानी ल्याइस्?
ए
ल बाबु तँ पढ्दै गर, म त्यो पछाडि गएर खनेर आउँछु है त।
हस् बा, छिट्टै आउनुहोस् है।
ल बाबु ल।
हस्, पढ्छु।
बाबु तेरो बुवा खै त? सानो काम थियो, भेट हुन्छ कि भनेर आएको, घरमा देखिन नि।
ओह सर नमस्कार है। बुवा त काममा जानुभएको थियो, एकछिन बस्दै गर्नुहोस् न, आउनुहुन्छ होला।
ल ल बाबु बसे म। तँलाई तेरो बुवाले धेरै माया गर्नुहुन्छ, तेरो लागि धेरै दुःख गरेको छ बिचरा त्यसले।
हो नि सर, मलाई मेरो बुवा र आमा दुवैजनाको माया बुवाले नै दिनुभएको छ।
बाबु एक्जामको कतिको तयारी गरिरहेछौ त, कतिको पढिरहेछौ?
सर राम्रै चल्ला, बुवा पनि आइपुग्नु भयो।
ओहो काइला, कता गएर आइस त? म तँलाई भेट्न आएको थिएँ।
ओहो मास्टर साहब नमस्कार है, के कति कामले आउनुभयो, खबर गर्नु भएको भए त म उहीँ आउँथेँ नि हजुरकोमै।
नमस्कार। खासै काम थिएन काइला, भोलि मल बोक्नु थियो, त आउँछस् कि भनेर आएको, के छ फुर्सद?
हुन्छ नि मास्टर साहब, पोहोर साल छोरो भर्ना गरे पैसा पनि तिर्न सकेका छैन। हुन्छ म आउँला मास्टर साहब।
ल त काइला, म गएँ, आएस् है।
हुन्छ मास्टर साहब म आउँछु नि।
ल बा, म स्कुल गएँ है।
ल ल बाबु त राम्रोसँग पढे, राम्रोसँग पढ, जहाँ जाउँ लगाइस्यो।
हस् हस् बा।
ल मास्टर साहब म त आएँ है काम गर्न।
ल त आइस काइला, मल यही हो, मेरो पनि स्कुल जाने बेला भयो, म घरमा हुन्न। यो सबै ढगा है।
यही होइन त बारी मास्टर साहब?
हो, यो सबै ढगा। म स्कुल गएँ ल।
ल हस्,
काम राम्रोसँग गरेस् नि।
हस् त मास्टर साहब, हस् हस्। बाबुहरू के गरेर तिमीहरू यहाँ?
पढिरहेछौ। किन ढिला भएको त नि?
बाबु त्यो काम अलि धेरै थियो आज, त्यो सबै सकेर आएको, त्यही भएर अलि ढिलो भयो। ल म खानासाना बनाउँछु है।
हस्, हामी पढ्छौँ।
ल बाबुहरू खाना पाएको ल, खानासाना खाएर सुत्ने, अब रात पऱ्यो। आऊ।
काइला घरमा छैन कि के हो?
हजुर काका, बुबा त पानी लगाउन जाने भएको छ, के थियो र?
तेरो बाउले मसँग ऋण लिएको थियो, तिरेन, त्यही भएर आएको।
ए
पैसा दिँदैन।
खै पानी ल्याउनु गएको भनेछ, आउँछ होला नि त।
खै कतिखेर आउने हो?
आउँदै होला।
ओहो नमस्कार है हजुर।
नमस्कार नमस्कार। खै पैसा तिर्नु पर्दैन? 3 वर्ष हुन लाग्यो ऋण लिएको पनि, कि ऋण लिएपछि तिर्नु पर्दैन र?
खै हजुर तिर्छु त भनेको हो, यसपालि कतै काम पाइनँ, अलिकति हजुरले समय थपिदिनु भए अलिकति समयपछि यसो कतै काम गरेर ल्याएर हजुरको ऋण जसरी तिर्छु हजुर।
यति धेरै समय कुरे, अब ठिकै छ, माघसम्म तिर्नु नि त। काइला के के हो केटा हो?
अब भइहाल्छ नि त, अब माघसम्म दिन्छ भनेर छोडिदिउँ न त।
ठिकै छ मालिक, त्यसो भए दिइहाल्नु हुँदो रहेछ, हामी फर्कौँ नि त।
हुन्छ मालिक, म जसरी पनि माघसम्म हजुरको पैसा तिर्छु नि त।
ल काइला, अहिले हामी लाग्छौँ है त।
हस् त मालिक, हस्।
ल जाउँ ल।
भाइ, बुवा धेरै दुखी हुनुहुन्छ, अब म सहर जान्छु अनि तिमीलाई पनि पढाउँछु अनि बुवाको सबै ऋण तिर्छु।
दाइ त्यस्तो नभन्नु न, म हजुर बिना कसरी बस्नु दादा?
भाइ यस्तो नभन न, मलाई जानै पर्छ। बुवाको यस अवस्था देखेर म यस्तो अवस्था देख्न पनि सक्दिनँ। म सहर जान्छु, काम गरेर पैसा कमाउँछु अनि पठाउँछु।
हुन्छ नि त दाइ, तर छिट्टै आउनु है दादा। ल ल दाइ जानु, तर छिट्टै आउनु है, मलाई कहिले नबिर्सिनु है।
भाइ अब म जान्छु, यो कुरा बुवालाई नभन्नु है।
यही हो बाबु मेरो जिन्दगीको कहानी, अति नै काली लाग्दो छ बाबु।
ल बा, बुढेसकालमा सबैको यस्तै हुन्छ, छोराछोरी सम्झाउनु पर्ने, यसो छिमेकी राखेर कुरा गरेर सम्झाएर घरै बस्नुभएको भए राम्रो हुन्थ्यो।
बुवा ढोग्दै है।
बाबु के छ अनि?
सबै ठिकै छ बुवा। हजुरलाई मैले धेरै खोजेँ, कतै भेटिनँ। घरमा गएको थिएँ, भाइ पनि रहेनछ, हजुर पनि रहेनछ।
मैले बाबुलाई चिनिनँ नि त बाबु।
ल बुवाले मलाई चिन्नु भएन त, म विष्णु के त।
ए बिहने मेरो छोरो?
हजुर।
ए बाबु त कहाँ गइस् बाबु यत्रो वर्षसम्म? तँलाई अलिकति पनि तँलाई यो बुढो बाउको अलिकति नि याद आएन यत्रो वर्षसम्म?
याद आएको थियो नि बाबा, म आफ्नै कामले गर्दाखेरि म आउन पाइनँ, फुर्सद पाइएन, कमाउनु भनेर गएको थिएँ, अहिले आएँ नि त बाबा।
बाबु छोरा तँ आउलास् भनेर मैले कहिले सोचेको पनि थिएन, तँ आइस, अब मेरो तेरो काखमा मर्ने इच्छा पनि पुरा हुने भयो छोरा।
ल ल बुबा, अब हजुर मसँग जानुपर्छ। दाइ बुवाको यो हालत कसरी आयो, कसरी यस्तो भयो बुवा है?
ओ बुवाको हालत सबै मलाई थाहा छ, पछि भनौँला। तिमी विष्णु हो?
म हजुर, म विष्णु हो दाइ।
कहाँ गएको थियौ अहिलेसम्म यति लामो समयसम्म? 25 वर्षसम्म देखिएन।
म बाहिरतिर गएको थिएँ नि दाइ।
ल तिमी आयौ, धेरै वर्ष पछाडि आयौ। अब बाको यो अवस्था देखिहाल्यौ। बा अब तिम्रै काखमा बित्ने अरे, मर्छन् जे होला जसो भयो नि अब बालाई लिएर जानुपर्छ। तिमी आयो, मलाई पनि धेरै खुसी लाग्यो। बालाई जसरी हुन्छ यहाँबाट लिएर जानु पर्यो, उद्धार गर्नु पर्यो बाबु।
के गर्नु दाइ, मैले नि घरको आर्थिक अवस्थाले गर्दा घर छोड्नु परेको हो। मेरो नि रहर होइन, बाध्यता हो। बुबा हजुरको नि यो हाल रहेछ, अब त म आएँ, अब म कहीँ पनि जाँदिनँ, अब हजुरलाई मैसँग लैजान्छु, हजुरको यस्तो हाल रहेछ।
ठिकै छ छोरा, तैँले त्यो भन्छस् भने अब यो मर्ने बेला भएको शरीर धेरै काखमा म यो परान त्याग्न चाहन्छु छोरा।
ल ल बाबु विष्णु, लिएर जाउँ, सकि नसकी मैले नि यसो रेखदेख गरेकै थिएँ तिमी नहुँदा। अब अहिले चाहिँ बाबुलाई लिएर जाउँ, घरमै लगेर औषधि उपचार गरेर केही समय बाँच्छन् भने रेखदेख गरौँला, उतै लिएर जाउँ बाबु। ल हिँड।
हुन्छ हुन्छ ल दाइ, म बुवालाई लिएर हिँड्छु, म बुवालाई बोक्छु है त।
ल लौरो चाहिँ म समाइदिउँ ल। ल जानु छ।
ल बुवा घर आइपुग्यो, अब यही घरमा बस्नुपर्छ। मैले दुःख गरेर बनाएको घर यही हो, अब सबै बनिसकेको छैन, अलि बस्नको लागि चाहिँ तल रुम छ। अब म हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ, अब ढुक्क भएर मसँग बस्ने, अब यही घरमा बस्नुपर्छ है।
ल बाबु, ल ल, अब यस्तै छ ल।
अब
ल बाबु विष्णु, धन्यवाद तिमीलाई, दुःख सुख गरेर जे भए पनि विदेशमा चर्को घाम खपेर नि यत्रो घर बनाएछौ। बालाई छोडेर कहीँ नजाऊ, अब बा यहीँ बित्छन्, जे जस्तो भयो भने तिम्रै काखमा बित्ने भए बाको राम्रोसँग हेरविचार गर्नु है त बाबु।
हुन्छ दाइ हुन्छ, हजुरले चिन्ता मान्नु पर्दैन, अब म आइहालेँ, बुवालाई म राम्रो सम्हालिहाल्छु नि, हजुरले केही चिन्ता मान्नु पर्दैन।
ल विष्णु, म लाग्छु, त्यो नालायक पहिलाको छोरोले जस्तो चाहिँ नगर, राम्रोसँग हेरविचार गर, म अहिले लागेँ है बाबु।
हुन्छ दाइ हुन्छ, राम्रोसँग पाल्छु दाइ। ल हिँड्नुहोस् बुवा, अब भित्र गएर बस्नुपर्छ। अब बाहिर